नेपालमा न्यायको ढोका बन्द भएकै स्थिति हो हाम्रो मुद्दाको सन्दर्भमा। पक्ष राष्ट्र हुनु र नहुनुले खासै केही अर्थ राख्दैन। अपराध भएको ठहर भएपछि मुद्दालाई एक्सेप्ट गर्न सकिन्छ। डलरको खेती भन्नुभएको छ, सरकारै उहाँको हातमा छ, अनुसन्धान निकायदेखि सम्पूर्ण निकाय छ, छानबिन गर्दा हुन्छ होइन। भन्न चाहिँ राजनेता भन्ने, अब काम चाहिँ केही नगर्दाखेरि अब राजनेता त बनिन्न होइन। अब राजनीतिमा के लाग्नु हुन्थेन, राजनीतिमा लागेपछि जनताको लागि सोच्नुपर्छ भन्ने हो हाम्रो आग्रह चाहिँ। यो मुद्दालाई कसरी टुङ्गाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई सोच्नुपर्ने हो। अब नभएपछि त स्वतः रूपमा यस्ता मुद्दाहरू अन्तर्राष्ट्रियकरण हुन्छन्। अब युद्ध अपराध अदालतमा पनि जान सक्छ, अन्त पनि जान सक्छ। अब यस्तो छ, मान्छेले गल्ती गरेपछि डराउँछ भन्छ नि, स्वतः रूपमा उहाँको अभिव्यक्तिले केही न केही गल्ती भएको उहाँले महसुस गर्नुभएको छ, त्यो गल्ती सच्याउनुहोस् भन्ने मात्र हो मेरो आग्रह।
उहाँ डराउनु भएको हो तपाईँसँग?
मसँग भन्दा पनि यस्ता मुद्दाहरूसँग चाहिँ डराउनु भयो, किनभने जब चाहिँ युद्ध अपराधका मुद्दाहरू आउँछन् उहाँले चाहिँ यस्ता खालको अभिव्यक्ति दिनुहुन्छ। अब यो त मेन त टिजेको इस्यु सबै मुद्दा छ, जस्तै 17,000 मान्छे मरेका छन् होइन, त्यो इस्युले पनि अब चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्ला। तपाईँ चाहिँ बेपत्ताका कुरा छन्, रेप भिक्टिमका कुरा छन्, टर्चरका कुरा छन् होइन, जसले चाहिँ पूर्ण रूपमा न्यायको महसुसै गरेका छैनन् कसैले। पहिलो कुरा त युद्धको औचित्य पुष्टि गर्नु पर्यो भनेको हो होइन। अर्को कुरा चाहिँ यसको जवाबदेहिता चाहिँ हामीले खोजेको, कसले दिने त जवाब? जवाब त चाहियो नि नेपाली जनतालाई। मुख्य दोषी भनेको यही माथिका मान्छे हुन्। हो, माथिका मान्छे भन्ने जसले नेतृत्व गरे होइन।
माथिका मान्छे भन्नाले को को हुन्? पुष्पकमल दाहाल प्रचण्ड नै दोषी हुन्?
अब यस्तो हो, उहाँ पनि एक हो। दिनानुदिन मान्छे चाहिँ बाहिर गएर काम गर्न जानुपर्ने बाध्यता छ, यहाँ एउटा उद्योग कल कारखाना खुल्न सकेको छैन, यही हो त भन्ने प्रश्न खोजेको यो हो कि हामी यत्तिकै लागि मात्र हो त यत्रो चाहिँ परित्याग गरेको। अब को को डराउनु भयो त थाहा भएन। अब ब्ल्याकलिस्टमै हाल्नुपर्ने कारण त थिएन नि, के भने एउटा सामान्य नागरिक बाहिर जाँदैछ भनेपछि मैले यो कुरा उठाइरहँदाखेरि मेरो कोठा तोडफोड पनि भयो, सामान पनि लुटियो होइन। अब ऊ कमान्डरहरू अहिले पनि हुनुहुन्छ, मलाई किडन्याप पनि गरियो, मलाई जेल पनि हालियो एक वर्ष। नाम लिस्ट चाहिँ मैले अन्तर्राष्ट्रिय समुदाय, युएन लगायत चाहिँ युरोपियन युनियन लगायत धेरै सङ्घ संस्थाहरूमा बुझाएको छु। अब मलाई के भयो भने त्यो जिम्मा उहाँहरूले स्वतः रूपमा चाहिँ उहाँहरूको नाम आउँछ।
लेनिनजी, उहाँलाई स्वागत छ PNB खबर.com मा।
हस्, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब यो बाल सेनाको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न युरोप भ्रमणमा 3 महिना लगभग बस्नुभयो, के उपलब्धि भयो?
उपलब्धि त पहिलो कुरा जसरी बाल सेनाको विषय नेपालको इतिहासबाट जसरी मेटाउन खोजिएको थियो, त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउने गरी अब अन्तर्राष्ट्रिय समुदाय अब राष्ट्रमा पनि त्यो युद्धमा चाहिँ बालबालिकाको प्रयोग र सहभागिता थियो भन्ने कुराको चाहिँ एउटा म्यासेज त दिन सफल भयो। अर्को कुरा चाहिँ बालसेनाहरूको अवस्था के छ भन्ने कुराको जानकारी पनि गराउन सफल भयो। अब उपलब्धि त बिस्तारो हुने कुरा भयो, ठ्याक्कै एकैचोटि जाँदैमा उपलब्धि हुने कुरा त भएन होइन। अब अहिले यो फर्स्ट फेजमा चाहिँ कमसेकम नेपालको ट्रान्जिसनल जस्टिसको स्थिति के छ, त्यसपछि भिक्टिमको अब ग्राउन्ड रियालिटी के हो भन्ने कुराहरूलाई चाहिँ ब्रिफिङ गर्ने एउटा मौका पनि पाइयो होइन। सँगसँगै नेपालमा जसरी टिआरसी गठन भयो, टिआरसीले गर्ने काम कर्तव्य अधिकारहरूमा चाहिँ कस्तो थियो भन्दा ऐन नबनाइदिने, कुनै पनि अब अधिकारहरूलाई चाहिँ कुण्ठित गरेर त्यहाँ चाहिँ फेरि दलको मान्छेलाई चाहिँ आयोगमा भर्ती केन्द्र जस्तो गरेर दलको नियुक्ति गर्ने होइन, जसले चाहिँ पीडकको पक्षमा मात्र काम गर्ने, पीडितको पक्षमा काम नगर्ने, पीडित गयो भने पीडितको कुरा पनि नसुन्ने जस्तो अवस्था भए पछाडि चाहिँ यो आयोग जसरी बनाइयो, यो आयोग चाहिँ तपाईँ हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदाय, नेपालको मिडिया, नेपालको सिभिल सोसाइटी र भिक्टिमहरूलाई चाहिँ एउटा मूर्ख बनाउनको लागि मात्र बनाइएको चाहिँ एउटा इन्स्टिट्युसन हो भनेर चाहिँ अब मैले त भनेँ होइन। अब नेपालमा पनि हामीले पहिल्यैदेखि जसरी यो बन्यो यसको चाहिँ औचित्य चाहिँ पुष्टि गर्नुपर्छ, यो काम गर्नलाई बनाएको हो कि देखाउनको लागि भन्ने हाम्रो प्रश्न सधैँभरि रहिरह्यो क्या त्यहाँ।
अब नेपालमा चाहिँ तपाईँले न्याय नपाएकै कारण चाहिँ अन्तर्राष्ट्रिय स्तर अन्तर्राष्ट्रियकरण गर्नु परेको हो बाल सेनाको मुद्दालाई।
पहिलो कुरा त यो बाल सेना भनेको एउटा नेसनल इस्यु मात्र होइन, यो ग्लोबल इस्यु हो होइन, हामीले यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ। अर्को ह्युमन राइटको कुरा भनेको चाहिँ कुनै पनि यो बोर्डरले छेक्ने कुरा होइन, यो बोर्डरलेस कुरा हो। यो ग्लोबलभरि, यो संसारभरि ह्युमन राइटको कुरा चाहिँ एउटै हुन्छ होइन। मान्छेले बाँच्न पाउने अधिकार, स्वतन्त्र रूपले हिँड्न पाउने अधिकारको चाहिँ यो चाहिँ ग्लोबल इस्यु हो होइन। अर्को कुरा चाहिँ नेपालमा के गर्यो भन्दा जसरी अहिले मैले अलिकति थपेँ, यो ट्रान्जिसनल जस्टिसमा चाहिँ जसरी टिआरसी बनाइयो, टिआरसीले चाहिँ द्वन्द्वकालको मुद्दा हेर्ने भन्यो, तर त्यहाँ एउटा के लेखेन भने बाल सेनाको कुरा चाहिँ हेर्ने प्रावधानै राखेन। त्यहाँ ऐन पनि भएन, त्यहाँको कुनै अथोरिटी पनि भएन, कुनै अब आयोगको पदाधिकारीले त्यो हेर्ने नभए पछाडि स्वतः रूपमा चाहिँ अब न्यायालयले हेर्ने कुरा भएन, टिआरसीले हेर्ने कुरा नभएपछि नेपालमा न्यायको ढोका बन्द भएकै स्थिति हो हाम्रो मुद्दाको सन्दर्भमा। त्यही भएर यो अटोमेटिक रूपमा चाहिँ यो अन्तर्राष्ट्रियकरण हुने मुद्दा भएको कारणले चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले ध्यान दिनुपर्छ भन्ने नै हाम्रो सुझाव हो।
अन्तर्राष्ट्रिय अपराध अदालतसम्म पनि पुग्नुभयो भनेको छ नि, के हो त्यहाँको कसलाई भेट्नुभयो त्यो पहिले युरोप भ्रमणको क्रममा?
अन्तर्राष्ट्रिय अदालत युद्ध अपराध अदालतमा चाहिँ मेरो त्यहाँको पूर्व जज अनि त्यहाँको वकिलहरू, त्यहाँको अफिसरहरूसँग चाहिँ मेरो भेट भयो। किन भन्दा मेरो भेटको चाहिँ एउटै मात्र उद्देश्य थियो, नेपाल पक्ष राष्ट्र छैन होइन, रोम विधानलाई चाहिँ साइन गरेको छैन, तर पनि अपराध त भयो नि त। अपराध भए पछाडि यसलाई कसरी एडजस्ट गर्न सकिन्छ यो मुद्दामा भन्ने कुराहरूमा चाहिँ छलफल भयो। अब त्यहाँ चाहिँ सम्भावनाहरू रहेछन्, पक्ष राष्ट्र नहुँदा पनि तपाईँले हिजोकै एउटा न्युज सुन्नुभयो भने
त्यही त यो पक्ष राष्ट्र नभएको कारण चाहिँ तपाईँको त्यहाँ उजुरी दर्ता नहुने पनि भनिएको छ नि, के हो?
होइन यो उजुरी दर्ता नहुने होइन, तपाईँले हिजो भर्खरकै एउटा तपाईँले न्युज हेर्नुहुन्छ भने बिबिसीमा आएको थियो, डेमोक्रेटिक कङ्गोको चाहिँ एउटा पूर्व नेता चाहिँ, जो डेमोक्रेटिक कङ्गो पनि पक्ष राष्ट्र होइन, उहाँलाई चाहिँ यो बालसेना लगायतको 18वटा मुद्दामा चाहिँ जन्मकैद हानेको छ आइसिसीले, पक्ष राष्ट्र होइन तर पनि मुद्दा चल्यो। किन अपराध त भयो नि त। अपराध भए पछाडि आइसिसीको चाहिँ दायित्व के हो भन्दा अपराधलाई न्यूनीकरण गर्ने, भविष्यमा यस्ता घटना हुन नदिनको लागि चाहिँ काम गर्ने भन्ने हो होइन। त्यसले चाहिँ यो ढङ्गले चाहिँ अगाडि बढ्छ र मुद्दा उजुरी लिन्छ नि। तर अहिले चाहिँ हामीले किन मुद्दा दर्ता गरेन भन्दा यो व्यक्तिको मात्र मुद्दा हुँदैन, फेरि यो राष्ट्रको कुरा आउँछ होइन। त्यो भएर एकचोटि चाहिँ छलफल गर्नुपर्छ, कमसेकम हाम्रो मुद्दाहरू यही राष्ट्रभित्र।
तपाईँले त्यहाँ छलफल गर्नुभयो, को कोसँग छलफल गर्नुभयो?
हजुर होइन, मैले अघि भने नि त्यहाँको पूर्व जज अनि त्यहाँको चाहिँ वकिलहरू अनि त्यहाँको चाहिँ पदाधिकारीहरू, जो आइसिसीका पदाधिकारी अफिसरहरूसँग हाम्रो इन्टरेक्सन प्रोग्राम डायलग नै भएको हो।
हजुर,
त्यहाँनिर कसरी जान सकिन्छ, के गर्न सकिन्छ, नेपाल पक्ष राष्ट्र छैन होइन, नहुँदा पनि के गर्न सकिन्छ भन्नेमा भएपछि उहाँहरूले के भन्नुभयो भने पक्ष राष्ट्र हुनु र नहुनुले खासै केही अर्थ राख्दैन, अपराध भएको ठहर भएपछि मुद्दालाई एक्सेप्ट गर्न सकिन्छ भन्ने कुरा भयो।
मुद्दा एक्सेप्ट गर्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ तपाईँलाई?
हजुर हजुर, त्यो प्रतिबद्धता भन्दा नि त्यो उहाँहरूको नियमअनुसार पनि लिन सक्ने रहेछ त्यहाँ।
हजुर। अब सँगसँगै तपाईँ युरोप भ्रमणमा जतिखेर हुनुहुन्थ्यो, यहाँ नेपालमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ शान्ति प्रक्रिया भाड्नको लागि चाहिँ प्रायोजित रूपमा, तपाईँको नाम त तोक्नु भएको छैन तर त्यो हिसाबले भन्नुभएको छ, प्रायोजित रूपमा तपाईँ लाग्नु भएको हो। सँगसँगै तपाईँलाई के पनि भनिएको छ भन्दाखेरि तपाईँलाई के आरोप छ भन्दा तपाईँ डलरको खेती गर्नुभयो र नक्कली लडाकुको समेत तपाईँलाई आरोप लाग्ने गरेको छ नि।
पहिलो कुरा त उहाँहरूसँग राज्य सत्ता छ होइन, अब यो समस्या हल गरे भयो होइन, यो आरोप लाउनुभन्दा चाहिँ पीडितहरूसँग बसेर पीडितले के चाहन्छन् त भन्ने कुराको छलफल गऱ्यो भने यो समस्या हल होला। अब अर्को कुरा जुन डलरको खेती भन्नुभएको छ, सरकारै उहाँको हातमा छ, अनुसन्धान निकायदेखि सम्पूर्ण निकाय छ, छानबिन गर्दा हुन्छ, म स्वागत पनि गर्छु यो छानबिनको लागि होइन। अब अर्को कुरा यो लडाकु हो होइन भन्ने कुराको अर्थ राख्दैन, किन अनमिनको चाहिँ डकुमेन्टमा चाहिँ आधारित छ, हाम्रो इतिहास छ होइन, हामी आफै सक्षम छौँ, हामी जस्ता एकजना होइन नि त, एकजनालाई होइन भन्न सक्नु होला, यहाँ त चारौँ हजार मान्छे छन्, दसौँ हजार मान्छे चाहिँ प्रमाणीकरण नगरेका बाल सेनाहरू छन् होइन। त्यो भएपछि उहाँले हो होइन भन्दा पनि बसेर छलफल गरेर चाहिँ अगाडि टुङ्गाउनु पर्छ भन्ने उहाँको दायित्व हो होइन। भन्न चाहिँ राजनेता भन्ने, अब काम चाहिँ केही नगर्दाखेरि अब राजनेता त बनिन्न होइन, जनताको लागि काम गर्नु पर्यो, परिवारभन्दा पनि अब राजनीतिमा के लाग्नु हुन्थेन, राजनीतिमा लागेपछि जनताको लागि सोच्नुपर्छ भन्ने हो हाम्रो आग्रह चाहिँ। आज चाहिँ तपाईँ कुनै कुनै कार्यकर्ता खुसी छैन, कुनै जनता खुसी छैन, उहाँहरूको परिवार र उहाँहरूको आसेपासे बाहेक कोही खुसी छैन भनेपछि अब यो मुद्दालाई कसरी टुङ्गाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई सोच्नु पर्यो। अब नभएपछि त स्वतः रूपमा यस्ता मुद्दाहरू अन्तर्राष्ट्रियकरण हुन्छन्, अब युद्ध अपराध अदालतमा पनि जान सक्छ, अन्त पनि जान सक्छ।
तत्कालीन युद्धको समयमा जुन सशस्त्र युद्ध भयो, जनयुद्ध भनेर नाम दियो, तपाईँले त सुप्रिम कमान्डर मान्नुभएको हो नि पुष्पकमल दाहाल प्रचण्डलाई, उहाँले अहिले आएर यो शान्ति प्रक्रिया बिथोल्न तपाईँ लाग्नुभएको भन्ने किसिमको अभिव्यक्ति दिनुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हजुर, अब यस्तो छ, मान्छेले गल्ती गरेपछि डराउँछ भन्छ नि, स्वतः रूपमा उहाँको अभिव्यक्तिले केही न केही गल्ती भएको उहाँले महसुस गर्नुभएको छ, त्यो गल्ती सच्याउनुहोस् भन्ने मात्र हो मेरो आग्रह।
उहाँ डराउनु भएको हो तपाईँसँग?
मसँग भन्दा पनि यस्ता मुद्दाहरूसँग चाहिँ डराउनु भयो, किनभने जब चाहिँ युद्ध अपराधका मुद्दाहरू आउँछन् उहाँले चाहिँ यस्ता खालको अभिव्यक्ति दिनुहुन्छ, तर यसलाई कसरी सेटलमेन्ट गर्नुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति आउँदैन, सहकार्य हुँदैन होइन। अब अभिव्यक्तिले मात्र चाहिँ यस्ता कुराको ढाकछोप हुँदैन।
अरू के के छन् जस्तो बाल सेनाको विषय भयो, अरू के के कारणले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई झस्काइरहेको छ?
अब यो त मेन त टिजेको इस्यु सबै मुद्दा छ, जस्तै 17,000 मान्छे मरेका छन् होइन, त्यो इस्युले पनि अब चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्ला। तपाईँ चाहिँ बेपत्ताका कुरा छन्, रेप भिक्टिमका कुरा छन्, टर्चरका कुरा छन् होइन, जसले चाहिँ पूर्ण रूपमा न्यायको महसुसै गरेका छैनन् कसैले। अब त्यो चाहिँ दायित्व के हो भने जसले राज्य सञ्चालन गर्यो, जो विद्रोही प्रमुख नेता हो, उहाँहरूले चाहिँ जिम्मा लिनु पऱ्यो कि जवाबदेही हुनु पऱ्यो। हामीले धेरै खोजेका होइनौँ नि त। पहिलो कुरा त युद्धको औचित्य पुष्टि गर्नु पऱ्यो भनेको हो होइन। अर्को कुरा चाहिँ यसको जवाबदेहिता चाहिँ हामीले खोजेको, कसले दिने त जवाब? जवाब त चाहियो नि नेपाली जनतालाई। अर्को कुरा यो भविष्यमा हुँदैन भन्ने कुराको संवैधानिक ग्यारेन्टी खोजेको हो। अब यति हामीले त जेलै हाल्नुपर्छ त भनेका छैनौँ नि, तर जवाब पनि दिन नसक्ने, औचित्य पुष्टि पनि गर्न नसक्ने, त्यसपछि लाएर चाहिँ भविष्यमा हुँदैन भनेको संवैधानिक ग्यारेन्टी पनि गर्न नसक्ने हुन्छ। नेपाल जस्तो देशमा फेरि पनि युद्ध हुँदैन भन्ने तपाईँ भन्न सक्नुहुन्छ? सकिन्न नि। अब उहाँहरूले यस्तो कुराको सेटलमेन्ट गर्नु भएन भने फेरि पनि अब कुनै समूह चाहिँ विद्रोहको फेरि भावना लिएर अगाडि बढ्न सक्ला, फेरि पनि देशलाई हामीले यत्तिकै स्थितिमा छोड्न सकिन्न। उहाँहरूले भनेको जस्तो उहाँहरूको परिवारलाई मात्र चाहिँ एउटा पोस्टमा पुऱ्याएर चाहिँ नेपाली जनतालाई चाहिँ सधैँभरि यही स्थितिमा छोड्न सकिन्न। त्यही भएर यसको विकल्प चाहिँ खोजी गर्नुपर्छ भन्ने हो हाम्रो।
अब अन्तर्राष्ट्रिय युद्ध अपराध अदालतमा तपाईँले त्यहाँ जानुभयो, परामर्श पनि लिनुभयो, अब त्यहाँ उजुरी चाहिँ हाल्नुहुन्छ कि हुन्न?
मैले
अथवा चाहिँ तपाईँको नेपालमै चाहिँ सहमति खोजौँ भन्ने त्यो किसिमको धारणा छ?
मिडिया मार्फत भनिसकेँ, मैले मिडियामा पनि भनिसकेँ, मैले चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ टाइम लिने खोजिरहेको छु। म 3 महिनाभित्रमा यदि यो मुद्दा हल हुँदैन, यस्ता प्रकारका घटनाहरू हल हुँदैन भने हामी स्वतः रूपमा इन्टरनेसनल क्रिमिनल कोर्टमा मुद्दा दर्ता गर्छौँ। त्यो पछिको स्थिति, त्यो पछिको जवाब उहाँहरूले दिनुपर्ने हुन्छ नेपाली जनतालाई के हुन्छ भन्ने कुरा र पीडितहरूलाई के हुन्छ भन्ने कुराको जवाब।
अहिलेसम्म चाहिँ पीडित के के कारणले भए जस्तो महसुस गर्नुभएको छ? बालसेनाको मुद्दा त छ जिउको त्यो।
होइन, पीडित त अब हाम्रो सन्दर्भमा हेर्नुहुन्छ भने अब सानै उमेरमा 5-6 कक्षा पढ्दैमा अब एउटा अभियानमा लाग्यो होइन। अब
12 वर्षको उमेरमा तपाईँ प्रवेश गर्नुभएको भनिन्छ।
हजुर, अनि सानै उमेरमा लाग्यो, म मात्र होइन हजारौँ मान्छे चाहिँ त्यसमा सहभागी भए। तपाईँ शान्ति प्रक्रिया आए पछाडि अब हामीले सिकेको भनेको त त्यही युद्ध सम्बन्धी ज्ञान भयो, बम चलाउन, हतियार चलाउन, अब त्यस्तै बनाउनलाई सिक्यो होइन। अब अहिले त सबै मान्छे युवा भयो नि त, सबै मान्छेले बिहे पनि गरे होइन, बच्चा पनि भयो। तपाईँ आफै सोच्नुहोस् कि जसको चाहिँ राम्रो एजुकेसन छैन होइन, जसको राम्रो चाहिँ एउटा ट्रेनिङ छैन, अब समाजमा कसरी पुनर्स्थापना हुने, समाजमा चाहिने कामहरू केही पनि गरेको छैन, उसले बिहे पनि गरे, बच्चा पनि भयो, उसले जब आफ्नो राम्रो इन्कम पनि छैन, आफ्नो राम्रो एजुकेसन पनि छैन भने उसले चाहिँ त्यो नयाँ जेनेरेसन जुन बच्चालाई कस्तो खालको भविष्य दिन सक्ला? यसले दुईवटा तिनवटा जेनेरेसन बिगारेको छ। अब यो विषयमा सोच्ने कि नसोच्ने त? अब के हामी चाहिँ केही मान्छे मन्त्री भए, प्रधानमन्त्री भए भन्दैमा खुसी हुनुपर्ने अवस्था हो त?
अब यो शान्ति सम्झौता भएको 13-14 वर्षको अवधिमा चाहिँ यो सङ्क्रमणकालीन मुद्दा जुन जिउका त्युँ भइरहनुमा चाहिँ विशेष त तपाईँ सरकारलाई नै दोषी दिनुहुन्छ?
पहिलो कुरा त म सरकारलाई भन्दा नि म हाम्रो पूर्व नेतृत्वहरूलाई चाहिँ यसको जवाफ दिनुपर्छ भन्छु। किन भन्दा हामी सरकारको पक्षबाट लडेको होइन नि त, हामीले त हाम्रो नेतृत्वको आदेशबाट गरेको, प्रमुख दायित्व हाम्रो नेतृत्वको। अब उहाँहरूले कसलाई भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
अब यो सत्य निरूपण तथा मेलमिलाप आयोगको पनि कुरा छ, यसमा चाहिँ बाल सेनाको मुद्दाले प्रवेश पाउने कुरामा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
पहिलो कुरा त हामीले यो मुद्दा यहीँ नेपालबाटै हल हुनुपर्छ भन्ने हो होइन। अब चाहिँ त्यहाँ प्रवेश पाए पनि के हुन्छ भने त्यहाँ अझै पनि दलकै मान्छे चाहिँ त्यहाँ नियुक्ति गरेर आफ्नो नेतृत्वहरूलाई जोगाउने जुन एउटा क्रियाकलाप अगाडि बढाएका छन्, यो चाहिँ गलत हो, यो चाहिँ रोक्नुपर्छ। स्वतन्त्र ढङ्गले पहिला त कानुन बनाउनु पर्यो, स्पष्ट कानुन चाहिँ संशोधन गर्नु पर्यो। अर्को कुरा चाहिँ दलीय भागबन्डाबाट चाहिँ बाहिर गएर चाहिँ अब आयोगका पदाधिकारीहरू नियुक्ति गर्नु पर्यो भन्ने हो। अर्को कुरा के एउटा ग्रान्ड डिजाइन छ भने माथिल्लो तहको नेताहरूलाई चाहिँ जोगाउने अनि तल यो जिल्ला इन्चार्ज, जिल्ला तहको नेताहरूलाई चाहिँ यो युद्ध जनयुद्धमा भएको चाहिँ केही अपराधहरूमा चाहिँ संलग्न गराएर दोषी ठहर गरेर जेल हाल्ने एउटा जुन कन्सेप्टले अगाडि बढिरहेको छ, यो चाहिँ एकदम गलत क्रियाकलाप हो। मुख्य दोषी भनेको यही माथिका मान्छे हुन्।
माथिका मान्छे भन्नाले को को हुन्?
माथिका मान्छे भन्ने जसले नेतृत्व गरे होइन, अब यस्तो हो, उहाँ पनि एक हो, उहाँ मात्र होइन, माथिको नेतृत्व भन्नाले हिजो युद्धमा जसले चाहिँ हाइकमान्डबाट नेतृत्व गरे, जसले सरकारबाट हाइकमान्डबाट नेतृत्व गरे, उहाँहरूले जवाफ दिनुपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड नै दोषी हुन्?
उहाँहरूलाई चाहिँ मुक्त गरेर अरू सामान्य जनताको छोराछोरीलाई चाहिँ फसाउन पाइँदैन। किन उहाँहरूले सामान्य जनताको छोराछोरीले आदेश मात्र पालना गरेको, आदेश कसले दियो भन्ने कुराको मुख्य कुरा हो। त्यही भएर अहिलेको सत्य तथा मेलमिलाप आयोगले चाहिँ त्यो सामान्य मान्छेलाई चाहिँ छानबिन गरेर मुख्य
सत्यनिरूपण तथा मेलमिलाप आयोगले तपाईँहरूलाई न्याय दिन सक्दैन भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
अब उहाँहरूको अब सक्दैन त सिधै अर्थ देखिहाल्यो नि, अब कानुनै छैन, म्यान्डेटै छैन भने त अब कसरी न्याय दिनुहुन्छ त उहाँले?
कसरी अगाडि बढ्नुहुन्छ त अब न्यायको लागि?
अब यो त मैले अघि पनि भने, पहिलो कुरा त राजनीतिक इच्छा शक्तिको कुरा हो होइन।
त्यो प्रधानमन्त्रीसँग भेटको पनि कुरा गर्नुभयो, त्यहाँ चाहिँ के कस्ता विषयहरू चाहिँ प्रवेश गराउनुहुन्छ तपाईँले?
पहिला त अब हाम्रो आफ्नै डिमान्ड छ होइन, हाम्रो डिमान्ड मैले अघि भने जवाबदेहिताको कुरा, भविष्यमा रिपिट हुँदैन भन्ने कुरा र दीर्घकालीन व्यवस्थापनको कुरा छ होइन।
के के मागहरू छ तपाईँको?
अब यो कुरामा चाहिँ हामीले यदि नेपाल सरकार चाहिँ अब इमान्दार भयो भने हामीले यो ढङ्गले हामीमा भएको सिपलाई चाहिँ राष्ट्रमा सदुपयोग गरेर चाहिँ काम गर्न सक्छौँ, होइन भने त अब मुद्दा नै अब कानुनी रूपमा हामी अगाडि बढ्छौँ। अब कानुनी रूपमा अगाडि बढ्दाखेरि अब कस्तो खालको प्रक्रिया अगाडि बढ्छ त्यो उहाँहरूलाई पनि थाहा छ, त्यो सबै जनतालाई पनि थाहा छ।
त्यसले कस्तो प्रभाव पार्छ सोध्नु भएको छ तपाईँले अन्तर्राष्ट्रिय अदालत युद्ध अपराध अदालतमा गइसकेपछि?
हो, त्यही प्रभाव नपरोस् भनेर अहिले छलफल गरौँ भनेको हामीले आग्रह गऱ्यौँ कि छलफल गरेर टुङ्गौँ। अब छलफल गरेर टुङ्गाउन उहाँहरू चाहनु भएन भने त अब प्रभाव कस्तो पर्छ त्यो मैले अघि भने नि, जस्तो पनि पर्न सक्छ।
भनेपछि तपाईँ घुर्की देखाउन युरोप भ्रमण गर्नुभयो।
मैले घुर्की होइन, मेरो आफ्नो चाहिँ मुद्दालाई जानकारी गराउन र आफूमा भएको पीडालाई किन सबैलाई भन्नु पऱ्यो नि त, कस्तो खालको पीडा छ। सधैँभरि चाहिँ राज्यमा चाहिँ पीडक बस्ने, सडकमा पीडित बसेर सधैँभरि यो राज्य चलाउन त सम्भव छैन। हामीले चाहेको अहिलेको नेपालीको लिभिङ स्ट्यान्डर्ड यही हुनुपर्ने थियो कि थिएन त? हामीले यत्रो चाहिँ युद्ध गऱ्यौँ, यत्रो परिवर्तन ल्यायौँ, अहिले नै त्यो पुरानोभन्दा लिभिङ स्ट्यान्डर्ड घटिसक्यो। मान्छेको सोच, रिसर्चमा केही काम भएको छैन, विकासमा केही काम भएको छैन, दिनानुदिन मान्छे चाहिँ बाहिर गएर काम गर्न जानुपर्ने बाध्यता छ, यहाँ एउटा उद्योग कल कारखाना खुल्न सकेको छैन। यही हो त भन्ने प्रश्न खोजेको यो हो कि हामी यतिकै लागि मात्र हो त यत्रो चाहिँ त्याग गरेको। त्यागको पनि एउटा सीमा हुन्छ नि, मान्छेले आफ्नो ज्यानसम्म दिने एउटा त्याग गर्छ भने त्यसको पनि एउटा चाहिँ केही प्रतिफल आउनु पर्यो, राष्ट्रलाई केही प्रतिफल हुनु पर्यो, त्यो केही पनि भएन। यसको औचित्य पुष्टि गर मात्र भनेको हो कि।
ठिक छ, तपाईँ लगायत तपाईँको साथीहरू यतिखेर त देखिनु भएको छैन, के गरिरहनु भएको छ? कुनै योजना बनाइरहनु भएको छ?
यस्तो हुन्छ, देखिन्छ, त्यो समय आउँछ कतिखेर को देखिने, कतिखेर कसलाई अगाडि बढाउने भन्ने कुराहरू होइन। अब तपाईँले केही वर्ष अगाडि हेर्नुहुन्छ भने हामीले पेरिस डाँडा ताल्चा पनि लायौँ होइन।
हजुर,
अब सधैँभरि फेरि हामीसँग त्यस्तो खालको पैसा पनि छैन सधैँभरि हुलका हुल ल्याउने। अब हामी कुनै राज्यको चाहिँ अर्थतन्त्र दोहन गर्ने समूह पनि होइन जसले चाहिँ टिमै बनाएर कहिले मोटरसाइकल र्याली कहिले के भनेर हिँडिरहने होइन। त्यो भएर चाहिँ हामी आफ्नो कानुनी प्रक्रियामा अगाडि छौँ। परिआएको खण्डमा हामी सडकमा पनि निस्किन सक्छौँ, परिआएको खण्डमा हामी सबै चाहिँ यो मुद्दामा चाहिँ एक भएर अगाडि बढ्नु पनि सक्छौँ।
अलिकति यो युरोप भ्रमणकै कुरा गरिरहँदा यसभन्दा अगाडि पनि तपाईँ थाइल्यान्ड जान खोज्नु भएको थियो तर रोकिएको थियो।
हजुर,
यो पटक चाहिँ कसरी सम्भव भयो यो युरोप भ्रमण?
पहिलो कुरा त थाइल्यान्ड भ्रमण एउटा सामान्य भ्रमण थियो, त्यति ठुलो पनि थिएन होइन। अब हजुर, उहाँहरूलाई के पर्यो भने लेनिन विष्ट चाहिँ नेपालभन्दा बाहिर गयो भने यस्ता खालका कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायका मान्छेहरूलाई भन्छ, त्यसपछि यस्ता कुराले युद्ध अपराधको विषयलाई चाहिँ प्रोत्साहन।
ब्ल्याक लिस्टमा राखिएको थियो होइन तपाईँलाई? पुष्पकमल दाहाल प्रचण्ड डराएर नै तपाईँलाई भ्रमणबाट रोक्नु भएको हो?
अब को को डराउनु भयो त थाहा भएन। अब ब्ल्याकलिस्टमै हाल्नुपर्ने कारण त थिएन नि के भने, एउटा सामान्य नागरिक बाहिर जाँदैछ भनेपछि त्यो हाल्नुपर्ने कारण थिएन। अब यो त सबै जनतालाई थाहा छ कि को को डराइरहेका छन्, किन हाले भन्ने कुरा होइन। अब मैले यसमा भनिरहनुपर्छ भन्ने पनि लाग्दैन। योपालि चाहिँ के भयो भन्दा मेरो राति 2:30 बजेको फ्लाइट थियो, अनि म जाँदाखेरि मेरो नाम त्यतिखेर पनि ब्ल्याकलिस्टमै थियो है।
हजुर,
अनि मेरो नाम पासपोर्ट दिन साथै उहाँले हेर्नुभयो, मेरो नाम आइहाल्यो ब्ल्याकलिस्टमा। त्यसपछि एकछिन बाहिर बस्नु भन्नुभयो, त्यो बसेँ म। त्यसपछि उहाँले आफ्नो अफिसरहरू, अलिकति हाइकमान्डका अफिसरहरूलाई फोन गर्नुभयो, रातिको समयमा फोन उठेन। अनि त्यसपछि मेरो सबै इन्भिटेसनहरू चाहिँ कपी गर्नुभयो। त्यसपछि त्यहाँ 9 जना, 8 जना कि 9 जना समथिङ हुनुहुन्थ्यो, उहाँहरूले टिप्पणी उठाउनु भयो, के भन्छ मुजुल्का होइन। अनि सबैले उठाएपछि बल्ल 1 घन्टापछि मलाई जान दिनुभयो। त्यो रातिको समय भएको कारणले, यदि दिउँसो भएको भए त त्यो चान्स थिएन, किन भन्दा मान्छेको कल रिसिभ हुन्थ्यो होइन।
उहाँले भन्थ्यो। अब त्यसपछि हाम्रो नेताहरूले त जान दिने चान्सै छैन।
सङ्क्रमणकालीन मुद्दा उठाइरहनु भएको छ, कतिको असुरक्षा त्यस्तो केही छ, धम्कीहरू आउने त्यस्तो किसिमको केही घटनाहरू घटेको छ अहिलेसम्म?
स्वाभाविक रूपमा के छ भन्दा यस्ता खालको कुरा गर्ने जो पनि एक्टिभिस्टहरू हुन्छ उहाँहरूलाई सुरक्षा थ्रेट त छ, त्यही पनि नेपाल जस्तो देशमा होइन। अनि कोसँग छ भन्दा अब सरकारमा कस्तो खालको मान्छे छ अब त्यो हामीले भनिरहनै पर्दैन। सुरक्षा थ्रेट त स्वाभाविक रूपमा हुने कुरा भइहाल्यो। अब तपाईँ मेरो पृष्ठभूमि नै हेर्नुहुन्छ भने मैले यो कुरा उठाइरहँदाखेरि मेरो कोठा तोडफोड पनि भयो, सामान पनि लुटियो होइन। अब ऊ कमान्डरहरू अहिले पनि हुनुहुन्छ, मलाई किडन्याप पनि गरियो, मलाई जेल पनि हालियो एक वर्ष। अनि त्यसपछि लाएर चाहिँ अब विदेश जान बन्द पनि गरियो। अब भन्नु कि सुरक्षा थ्रेट कुन लेभलमा छ भन्ने कुरा होइन। अब स्वाभाविक रूपमा यो अलिक धेरै नै छ, अरू एउटा सामान्य नागरिकभन्दा धेरै सुरक्षा थ्रेट हुने स्वाभाविकै हो, किन मुद्दा पनि त्यो लेभलको छ। अर्को कुरा चाहिँ नेपालको सुरक्षा निकाय जसले चाहिँ सबै जनताको सुरक्षा गर्ने जिम्मा उहाँहरूको हो, उहाँहरूले पनि यो कुरामा ख्याल गर्नुपर्छ चाहिँ
विभेद भयो भन्नु खोज्नुभएको तपाईँले?
हो। किन भन्दा मलाई त नेपाल प्रहरीले चाहिँ झुटो मुद्दा लाएर एक वर्ष हाल्यो नि त, किन राजनीतिक दबाब झेल्न सक्नु भएन अथवा चाहिँ उहाँहरूले गर्ने जुन शपथमा चाहिँ गलत शपथ लिनुभयो। म चाहिँ यो भन्छु अझै पनि इमान्दार मान्छेहरू त छ नि त फेरि सुरक्षा निकायमा। सबै जनताको सुरक्षाको ग्यारेन्टी गर्ने जिम्मा यो सुरक्षा संयन्त्रको, उहाँहरूले नै मेरो सुरक्षा गर्नुहुन्छ भने म चाहिँ पूर्ण विश्वस्त छु। अब गर्नु भएन भने मलाई सुरक्षा थ्रेट को कोसँग छ भन्ने कुराको मैले जानकारी गराएको छु, नाम लिस्टसहित मैले चाहिँ अन्तर्राष्ट्रिय,
कसको नाम लिस्ट छ 1 2 3 भन्नुपर्दा?
अब त्यो त म अहिले किन भन्नु होइन नाम लिस्ट, अब त्यो मैले जस नाम लिस्ट चाहिँ मैले अन्तर्राष्ट्रिय समुदाय युएन लगायत चाहिँ युरोपियन युनियन लगायत धेरै सङ्घ संस्थाहरूमा बुझाएको छु। अब मलाई के भयो भने त्यो जिम्मा उहाँहरूले स्वतः रूपमा चाहिँ उहाँहरूको नाम आउँछ
सँगसँगै नेपालमा तपाईँलाई के धेरै अधिवक्ताहरू, पूर्व जर्नेलहरू लगायत नागरिक समाजबाट त समर्थन पनि मिलेको छ नि, के भन्नुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँले सल्लाह परामर्श लिनुहुन्छ कि हुन्न, के भन्नुहुन्छ उहाँहरूले?
होइन, लिन्छु म। किन भन्दा यो राष्ट्र भनेको सबैको हो होइन, त्यो भएर सबैले मिलेर यस्तो मुद्दालाई हल गर्नुपर्छ, टुङ्गाउनुपर्छ र राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने नै पहिलो कुरा हो। अब त्यसमा हामी सबै एग्री छौँ। जसरी ट्रान्जिसनल जस्टिसलाई चाहिँ अगाडि नबढाइकन नटुङ्गाइकन चाहिँ अब समृद्धिको सपना देख्नु चाहिँ त्यो धेरै अर्थ राख्दैन। किन भन्दा हामीले धेरै विश्व संसारलाई अध्ययन गर्ने हो भने पनि जुन देशमा चाहिँ यस्ता मुद्दा यथावत छन् त्यो देश कहिले पनि समृद्ध भएको छैन।
तपाईँ 12 वर्षकै उमेरमा चाहिँ जनयुद्धमा होमिनु भयो, तपाईँ रहरले जनयुद्धमा होमिनु भएको थियो अथवा बाध्यता थियो अथवा कसैको करकाप थियो, के थियो?
अब यस्तो छ, नेपालको सन्दर्भ र मेरो व्यक्तिगत सम्बन्धमा अलिकति फरक छ। जस्तै नेपालमा त्यतिखेर एकदम भीषण युद्ध चलिरहेको अवस्था थियो, त्यतिखेर जम्मा तिनवटा चोइस थियो युवाहरूमा, कि चाहिँ एउटा सेक्युरिटी फोर्समा लाग्ने होइन नेपाल सरकारको, कि माओवादीमा लाग्ने, तपाईँले सुन्नु पनि भयो होला एक घर एक माओवादी भन्ने अभियान पनि थियो, कि चाहिँ देश छोडेर जाने होइन। तर हामी चाहिँ अलिक सानो सानो भएको भएर त्यसले अलिकति हामीलाई छोएन होइन। त्यो भएपछि म त 5 कक्षा पढ्दै थिएँ, मेरो मामा घर चाहिँ मकवानपुर पर्छ। म बिदामा चाहिँ मकवानपुर गएको बेलामा अब घुम्न जाउँ न भन्ने भयो साथीहरूसँग, हामी 5जना साथीहरू चाहिँ घुम्न गएको। त्यहाँ चाहिँ माओवादीको सांस्कृतिक कार्यक्रम भयो, पहिलोचोटि माओवादी देखियो त्यहाँ होइन। अब सांस्कृतिक कार्यक्रम हुँदा त्यहाँ राष्ट्रियताको कुरा, समानताको कुरा, किसानको कुरा, अब सानो भए पनि त्यसले टच गर्दो रहेछ क्या होइन। त्यसले टच गरेपछि होइन हामी पनि जानुपर्छ, अब यो देशको सीमा मिचेको कुराहरू पनि भयो होइन। अनि त्यो भएपछि होइन हामीले पनि केही गर्नुपर्छ अब भन्ने कुरा भएपछि हामी गयौँ। त्यस्तो बुझेर चाहिँ गएको होइन फेरि। अनि त्यहाँ जाँदै गएपछि अब बिस्तारै 1-2 वर्षपछि बुझ्दै गयो होइन, सँगै हिँड्यो। अब बुझ्दै गएपछि रमाइलो पनि लाग्यो, वास्तवमा चाहिँ हामीले नै हो परिवर्तन गर्ने, हामीले नै राष्ट्र बनाउने हो रहेछ भन्ने जस्तो लागेर त्यहाँ त अभियानमा हामी भयौँ नि त। अब मैले चाहिँ यो फेजलाई कसरी हेर्छु भने जम्मा दुईवटा फेजमा हेर्छु कि एउटा 63 शान्ति प्रक्रिया पछाडिको अवस्था र शान्ति प्रक्रिया अगाडिको अवस्था। शान्ति प्रक्रिया अगाडिको अवस्था त हामीले हाम्रो जीवनलाई सेटिस्फाई गरेकै हो त्यहाँनिर, किन भन्दा हामी यो हाम्रो जीवन अर्पण भए पनि देश परिवर्तन हुन्छ भन्ने भावना थियो। किन हाम्रो नेतामा पनि त्यो खालको भावना थियो, हामी सँगै खान्थ्यौँ, सँगै सुत्थ्यौँ, समानताको कुरा थियो होइन, जे खाए त्यही हुन्थ्यो, जहाँ गए पनि हामी सामूहिक रूपमा चाहिँ एउटा चाहिँ कल्चर थियो हाम्रो होइन। तर शान्ति प्रक्रियापछि ठ्याक्कै के भने ठ्याक्कै आचरण फेरियो कि उहाँहरूको मेन्टालिटी चाहिँ त्यो समानता भन्ने रहेछ। अब अवसरवादलाई चाहिँ हाबी गर्नुभयो कि परिवारवाद अवसरवादलाई चाहिँ हाबी गर्नुभयो हो। त्यहाँपछि चाहिँ हाम्रो दूरी बढ्यो। अनि त्यहाँ पछाडि हामीले क्वेसन राख्न खोज्यौँ कि जनयुद्ध अगाडि के सपना देखाउनु भएको थियो, अहिले कहाँ पुग्यो त हो, यसको चाहिँ जवाब लाखौँ कार्यकर्ताले खोजिरहेको छ, त्यो मध्ये हामीले पनि खोजिरहेका छौँ। हो, यसको जवाब चाहिँ दिनुपर्छ भन्ने हो।
तपाईँ तत्कालीन जुन बेला नेकपा एमाले थियो, एमालेका धेरै नेताहरूसँग तपाईँको साँठगाँठ पनि छ भनिएको छ र साथसाथै यो युरोप भ्रमण छ नि, युरोप भ्रमणको क्रममा जुन किसिमको तपाईँको चर्चा परिचर्चा भयो, आलोचना पनि भयो, सँगसँगै अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँलाई युरोप भ्रमण पठाएको भन्ने कुरा पनि बाहिर आएको छ नि।
अब पहिलो कुरा त अब देशको सबै पार्टीका नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ। अलि बढी चाहिँ अब मेरो परिवार पनि एमाले ब्याकग्राउन्डको भएको कारणले अब एमाले नेताहरूसँग मेरो नजिकको सम्बन्ध हुने त एउटा स्वाभाविक कुरा भयो होइन। अब उहाँहरूसँग किन आइडियोलोजीले पनि अब कुरा मिल्ने भयो। अर्को कुरा चाहिँ पीडितको पक्षमा उहाँहरू पहिला त बोल्नुहुन्थ्यो अलि बढी, अनि त्यो भएर पनि अब आफ्नो कुरा सेयर गर्नको लागि चाहिँ उहाँहरूसँग सम्बन्ध त हुने कुरा भइहाल्यो होइन। अर्को कुरा चाहिँ अब आफ्नो देशको प्रधानमन्त्रीलाई चाहिँ एउटा नागरिकले भेट्नुमा चाहिँ ओहो त्यो आकाशै पल्टेको जस्तो चाहिँ अब त्यो सोच्ने कुरा भएन।
त्यो भेट भएपछि चाहिँ तपाईँ जुन युरोप भ्रमणको तयारी भइरहेको थियो, त्यो युरोप भ्रमणको प्लान चाहिँ पहिल्यै बनिसकेको भन्ने कुरा छ नि।
अब होइन, अब यो विषयमा त मैले भन्दा पनि अब कसले के भन्यो भन्नेमा कुरा हो होइन। अब आफ्नो देशको प्रधानमन्त्रीलाई चाहिँ आफ्नो समस्याहरू राख्ने कुरा त स्वाभाविक रूपमा राखिन्छ नि, हरेक नागरिकले राख्नु पाउने अधिकार हो होइन। त्यो अधिकार स्वरूप मैले पनि अब राखेको छु होइन, उहाँका नजिकका मान्छेहरू मार्फत पनि राखेको छु, भनेको छु, सँगसँगै भेटेर चाहिँ यो कुरा जानकारी पनि गराएको छु।
तपाईँ आफ्नै खर्चमा व्यक्तिगत रूपमा जानुभएको त युरोप भ्रमण?
होइन, मलाई त नेदरल्यान्ड सरकारले इन्भिटेसन गरेको, मेरो सम्पूर्ण खर्च, मेरो बसाइ, त्यहाँको प्लेन टिकटदेखि सबै होटल खर्च, मेरो ट्राभल सबै उहाँहरूले नै बेहोर्नु भएको।
ठिक छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ अब तपाईँको पूर्व सुप्रिम कमान्डर अहिलेको नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई केही सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरा त अब हामीले हाम्रो सुप्रिम कमान्डरै हो, पूर्व भए पनि हाम्रो सुप्रिम कमान्डर हो, उहाँको दायित्व हो कि यस्ता खालका मुद्दालाई हल गर्नका लागि उहाँले नै पहल गर्नुपर्छ। यो होइन कि केही मान्छेलाई फसाएर चाहिँ आफू उम्किन्छु भन्नलाई चाहिँ उहाँले पाउनुहुन्न। उहाँ यदि राजनेता बनिने हो भने सबै जिम्मा आफैले लिएर आफैले यो कुरालाई चाहिँ पीडितसँग छलफल गर्ने, पीडकहरूलाई चाहिँ बोलाउने, कसरी चाहिँ यो गर्न सकिन्छ, कसरी टुङ्गाउन सकिन्छ भनेर उहाँले नै पहल गर्नुपर्छ। त्यसको लागि उहाँ तयार हुनुपर्छ भन्ने आग्रह हो र हुनको लागि चाहिँ म उहाँलाई अनुरोध पनि गर्छु।
यदि तयार हुनु भएन भने उहाँ?
अब तयार हुनु भएन भने त अब इतिहासमा के लेखिने त? परिवर्तनकारी राजनेता भनेर लेखिने कि अपराधी भनेर लेखिने, त्यो उहाँको जिम्मा हो।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।